पोलिसी बेच्नु कि नमस्ते बेच्नुहुन्छ?
पहिला नमस्ते बेच्छु, त्यसपछि त्यो मेरो नमस्तेको आधारमा पोलिसी आउँछ।
हो?
एकदम।
यो जुन नमस्ते, जुन आदर सम्मान अनि thank you भनिन्छ नि, यो मान्छेको चाहिँ जीवनमा अगाडि बढ्नको लागि एउटा राम्रो माध्यम रहेछ कि।
एकदम।
होइन? अझ मार्केटिङ फिल्डमा त यो त झन् अपरिहार्य।
एकदमै।
है?
एकचोटि त्यो मान्छे मसँग बोल्नुहुन्छ, दोस्रोचोटि अब काहीँ कुनैमा इङ्गेज भइन्छ, तेस्रोचोटिबाट उहाँले केही कमेन्ट अथवा केही म्यासेज केही गर्नुभयो भने, अब राम्रो गर्नुभयो भने ओके रिप्लाई गरिन्छ। दुईचोटिदेखि तिनचोटि केही त्यस्तै ब्युटिफुल, नाइस, सो ब्युटिफुल भन्यो भने त्यो मान्छे ब्लक लिस्टमा परिहाल्छ। त्यसपछि कसैले आँटै गराएको छैन। र मेरो एउटा भनाइ मेरो मनदेखि के छ, मलाई मेरो कारणले कसैलाई चित्त नदुखोस्, नेभर। अहिलेसम्म मैले दुखाएको छैन, हरेक ठाउँमा झुकेको छु, सहेको छु, तर अरूलाई चित्त नदुखोस्।
चित्त त अर्को हुन्छ नि, तपाईँको होइन नि त,
उसको पनि नदुखोस्, मेरो कारणले कसैको चित्त नदुखोस्।
त्यो सोच राख्नुहुन्छ?
एकदमै राख्छु।
यो त गाह्रो काम हो नि त।
जितेको सम्बन्ध आमा बुवा भन्दा हारेको सम्बन्धले बोलेका चिजहरू चाहिँ पुऱ्याइदिनै पर्छ भनेर पढेको थियो, हो रहेछ।
यो छोराछोरीसँग चाहिँ हारेको सम्बन्ध हुन्छ, बुवा आमासँग जितेको सम्बन्ध हुन्छ।
खुट्टा ठटाएर सक्दिनँ म आज खान्न भनेर ढोका थुनेर सुते पनि आमाले आमा नानी बाबु आऊ न खाऊ यति खाइदेऊ भन्नुहुन्छ। छोरछोरीले भन्छ नि त, एक दिन रिसायो भने त्यो बुढीमाउ रिसाएर गयो नि के मतलब मलाई छोडिदियो भन्छ। यति धेरै सपोर्ट गरेर यहाँसम्म होइन, मेरो बुवा ससुरा बुवा हुनुहुन्थ्यो जुन युग पुरुष, मैले युग पुरुष भन्छु, उहाँले मलाई यो ठाउँमा पुग्न यहाँसम्म यसरी म हिँड्न सक्ने बनाउने उहाँ नै हो। हरेक दिन एकदम हरेक दिन सक्छिस्, जा काममा जा, आज काममा गइनस्, आज निस्किने बेला भएन तिम्रो भन्ने, जस्तो घरमा बसोस् नभन्ने उहाँले।
काम गरेर जाऊ भन्ने। अहिले हुनुहुन्छ नि उहाँ?
नै, बितिस्यो, 1 वर्ष भयो। सपोर्ट गर्सिन्थ्यो भनेको हरेक ठाउँमा चाहिँ जा मम्मी चाहिँ काम एकदमै धेरै सम्झिने, परिवारभरिमा एकदम माया गर्ने कि।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको यो एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हिम्मतका कुरामा संवादको लागि एलआइसी नेपालको सफल अभिकर्ता सरस्वती गौतमजी हुनुहुन्छ, उहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुन्छ?
एकदम ठिक छ, हजुरलाई?
एकदम ठिक छ। अब हामी बिजनेसकै कुरा गरौँ है।
एकदम।
भर्खर भर्खर चाहिँ यो आर्थिक वर्ष सकियो, कस्तो भयो तपाईँको बिजनेस?
ठिकै, सोचे जस्तो नभए पनि, सोचेका जस्तो ठाउँमा नपुगे पनि थोरै दिनै त्यहाँसम्म पुगियो भन्न पर्यो। सन्तुष्टिमूलकै भयो।
जस राम्रो भयो?
ठिकै भयो।
लास्ट इयरभन्दा यो अघिल्लो वर्षभन्दा यो राम्रो गर्नुभयो?
राम्रो राम्रो।
राम्रो गर्नुभयो।
त्योभन्दा अलिकति अगाडि पुग्ने इच्छा थियो, त्यसलाई चाहिँ केही कुराहरूले, केही 2 हप्ताको केही कुराहरूले ह्याम्पर गरिहाल्यो। ठिक छ, त्यो कुरा अबको महिनामा हुन्छ भन्ने सोचेको छु।
जस राम्रो भएको छ नि त।
ठिकै।
जस आशावादी हुनुहुन्छ, अझ यो साल राम्रो गर्नुहुन्छ?
गर्छु, गर्न मन पनि छ र गर्छु भन्ने अठोट पनि लिएको छु। हेरौँ के हुन्छ, हजुरहरू सामु आइ नै हाल्छ।
ल ठिक छ, ठिक छ। अनि हजुर त छोटो समयमा राम्रो काम गर्नुभयो नि त यो पेसामा आएर लागेर।
यो सबै हजुरहरूको आशीर्वाद, हजुरहरूको सपोर्ट, साथ सहयोगले नै हो। अनि एलआइसी नेपाल कलङ्की ब्रान्चका योभन्दा अगाडिका बिएम सर हाम्रो हेमराज जोशीजीको एकदम ठुलो हात छ।
हजुर।
अनि यहाँ डोराउने कोपिला बस्नेत म्याम, अनि त्यो डोराएको बाटोमा हिँडाउने चाहिँ हाम्रो हेमराज जोशी सर।
हजुर।
त्यसपछि हाम्रो अहिलेको बिएम सर हुनुहुन्छ शम्भु शर्मा सिलवाल सरले एकदम यति धेरै राम्रो कोअर्डिनेट गरिस, जसको कारणले गर्दा हजुरहरूले देख्दाखेरि सफल भएको देखियो।
ए, कति वर्ष भयो यो पेसामा आएको?
2019 फेब्रुअरी मार्चबाट लागेको म।
ए।
कोड लिएको मेरो पहिल्यै हो, तर मैले काम सुरु गरेको चाहिँ मार्चको 27 तारिकबाट काम सुरु गरेको।
ए, 4 वर्ष, लगभग 5 वर्ष भइसक्यो।
5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर।
5 वर्षमा पनि धेरै राम्रो काम गरिसक्नु भयो।
ठिकै छ, त्यो हजुरको हेर्ने नजर राम्रो भएको, हजुरले हेर्ने हजुरहरूको आँखा र हजुरहरूले देखेको बिजनेसको आधारमा नै हजुरले सफल भनिस्यो, हजुरहरूको आँखा नै राम्रो हो।
अनि कसरी जुट्नुभयो त यो इन्सुरेन्स पेसामा हजुर?
पहिला म व्यापार गर्थेँ, अनि व्यापार गर्दा गर्दै नेपाल लाइफको कोड निकालेको थिएँ मैले, ट्रेनिङमा गएको थिएँ। अनि त्यहाँ काम गर्ने कुनै त्यो माहौलै मिलेन, त्यहाँ मलाई मनै परेन, जान्दै जानिनँ कि सक्छु भन्ने मलाई भित्रबाट आउँदै आएन। अनि त्यत्तिकै छोडिदिरहेको थिएँ। पछि कता कताबाट हाम्रो कोपिला म्याडमसँग चाहिँ कोइन्सिडेन्ट हाम्रा बच्चाहरू एउटा स्कुलमा पढेको कारणले गर्दा हामी भेट भयो।
हजुर।
मेरो घरको एरियामा उहाँको मन्टेश्वरी पनि थियो। हामी साथी एकदम नजिक भयौँ।
ए।
अनि उहाँ मेरो छोराको बिमा गराउन आइसकेको थियो, कान्छो छोराको।
हजुर हजुर हजुर।
एक दिन मेरो घरको बैठक कोठामा बसेर एक कप ब्ल्याक टी र एउटा एउटा बिस्कुट खाएको आधारमा म चाहिँ उहाँको अभिकर्ता भएँ कि एलआइसी नेपालको।
ए।
त्यसपछि म्यामले चाहिँ सक्नुहुन्छ म्याम, डकुमेन्ट दिस्यो, म इन्ट्री गरिदिन्छु भनिस्यो, के भनिस्यो बुझिनँ।
अँ।
अनि 9 महिना जतिमा त्यो ब्रान्चमै आइनँ, मैले कसैलाई चिन्दै चिनिनँ।
हजुरले बिर्सिनुभयो कि?
त्यो मलाई थाहा नै छैन कि म अभिकर्ता हुँदैछु भनेर, थाहा नै छैन।
अँ।
पछि म्यामले आफै कोअर्डिनेट गरेर हजुर त्यहाँ जानुहोस्, हेमराज सरलाई भेट्नुहोस् भन्नुभयो।
अँ।
हेमराज सरलाई भेट्न जाँदाको दिन मलाई एकदम याद छ, 3जना सरहरू होइसिन्थ्यो।
हजुर हजुर।
अब अहिले मैले त्यो एलआइसीमा त्यो 2जना सरको साथी होइसिन्थ्यो कि क्या हो, तर हेमराज सरले welcome ma'am भन्नुभयो।
अँ।
त्यो हेमराज सरको बोली देखेर ऊ बाहिरबाट भित्र छिर्नु मन लागेन, तर उहाँले मेरो बोली हेरेर सक्नुहुन्छ भन्नुभयो।
अँ। ए।
एकदम राम्रो सपोर्ट गर्नुभयो एक वर्षमै, जसको श्रेय चाहिँ हो हेमराज सरलाई नै जान्छ।
हजुर हजुर।
त्यसपछि कोपिला म्याडम।
हो। यो पेसा भनेकै त्यस्तै हो कि तपाईँ चाहिँ पहिला सुरुमा के हो के हो जस्तो लाग्छ होइन, अनि बुझ्नु त धेरै बुझ्नु पर्दैन, तर राम्रोसँग बुझे पुग्छ नि त होइन।
एकदमै
धेरै त बुझ्नु पर्दैन नि त, ठिक्क बुझे हुन्छ र राम्रोसँग बुझे हुन्छ कि। अब फेरि हेमराज सर त राम्रो चाहिँ बिएम हुनुहुन्छ नि त, कोअर्डिनेटर।
एकदम। हाम्रो ब्रान्चमा जब म इन्ट्री भएँ त्यो बेलामा एकदम राम्रो, एकदम कोअर्डिनेट गर्नुहुन्थ्यो, एकदम हामीलाई त गार्जेन जस्तो फिल हुन्थ्यो।
हजुर हजुर। हो।
एकचोटि बोलेपछि ओके हुन्थ्यो। अनि जो सपोर्ट गरिस्यो, यतिसम्म सपोर्ट गर्छु कि फोनै नउठाउने। एकचोटि सोल्टी होटलमा प्रोग्रामको लागि मलाई लैजान फोन गर्छ रहेछ, मैले फोनै उठाइनँ कि भोलिपल्ट कल ब्याक गरेँ भनेको त्यति सपोर्ट गर्ने कि म कुनै पोस्टमै नहुँदा पनि सरले चाहिँ जाम हजुरलाई मोटिभेट हुन्छ, तपाईँलाई म इन्ट्री गराउँछु भन्ने कि त्यस्तो हेल्प गरिसकेको थियो।
ए। ए। सिक्न पाउनुहुन्छ भनेर। हो।
यो सबै श्रेय उहाँहरूलाई जान्छ।
अनि हजुर चाहिँ अभिकर्ता त बन्नुभयो, अनि बिमा पहिलो कसको गराउनु भयो?
पहिलो बिमा गर्दाखेरि मेरो सानो बाबु जुन मन्टेश्वरीमा पढ्थ्यो, त्यहाँको म्यामहरू जो प्रिन्सिपल हुनुहुन्थ्यो उहाँहरूको 3जनाको बच्चाको बिमा गराएँ मैले।
हजुर। ए।
शाश्वत भण्डारी, सारुपे भण्डारी र समथिङ नविता म्यामको छोरा ऋग्वेद दाहाल, 3जना बेबीहरूको मैले त्यही स्कुलको, मेरो बाबु त्यहीँ पढ्दै नै थियो, त्यही स्कुलको म्यामहरूको 3टा बेबीको, पछि कमला म्यामको छोरी भनेको त्यहाँको 3जना कोअर्डिनेटर म्यामहरूको बेबीहरूको बिमा गराएँ।
ए। ए।
त्यो बिमा गराएको प्रिमियम चाहिँ 2-2 लाखको थियो, 5600 रुपियाँ मेरो खातामा आएको थियो।
ए। पहिलो कमिसन।
पहिलो कमिसन एसबिआई ब्याङ्कको खाता खोलिएको थियो।
ए।
त्यसपछि त्यहाँ 5600 आउँदाखेरि त्यो दिन यस्तो खुसी लाग्यो, यत्रो पसलबाट कमाइ भइरहने मान्छे म, तर मलाई त्यसले यति धेरै खुसी दियो कि ओहो खातामा बस्दो रहेछ, माग्नै नपर्ने, कसैलाई भन्नै नपर्ने।
ए।
त्यसपछिबाट यसैमा लागौँ भन्ने लाग्यो।
त्यतिखेर के भनेर सम्झाउनु भएको थियो बिमाको बारेमा, याद छ?
म बिमा अभिकर्ता भएको छु एलआइसी नेपाल, अनि हजुरहरूको बेबीहरूको बिमा चाहिँ मसँग गरिस्यो है भनेको थिएँ, त्यसकै आधारमा गरेँ।
ए, उहाँले त्यति धेरै बुझाउनु परेन।
के उहाँहरू पहिले बिमा गरिसक्नु भएको थियो, मेरो माया मलाई सपोर्ट गर्नुको लागि उहाँहरूले गरिसकेको थियो, मेरो लागि पुक्कुको मामु भनेर गरेको, मेरो लागि हरेक ठाउँमा सपोर्ट गर्ने कि उहाँहरू।
तपाईँको लागि। ए। ए। ए।
अहिले पनि एकदम मिल्ने साथी भइसिन्छ हामी।
अहिले त त्यस्तो त हुन्न होला, अहिले चाहिँ मार्केटमा गएर बिमा गर्दाखेरि त अहिले त हजुरले सम्झाउनु पर्छ होला नि त।
एकदम भन्नुपर्छ यस्तो हो, यस्तो हो, यो
के भनेर सम्झाउनुहुन्छ बिमा बारेमा?
तपाईँको बचत हो होइन, रक्षावरण हो। अनि तपाईँले जति बचत गर्नुहुन्छ त्यसको 1 रुपियाँलाई 2 रुपियाँ बनाएर दिन्छौँ। यदि तपाईँलाई कि इन्सिडेन्टली कोही भवितव्य केही भएको खण्डमा तपाईँलाई चाहिँ त्यसमा थोरै भए पनि समयको आधारमा तपाईँलाई चाहिँ बोनस थपिएर आउँछ, अथवा तपाईँलाई केही भइहाल्यो भने जति रोप्नु भएको छ कमसेकम रोपेको चिज त फल्छ नि भनेर सम्झाउँछु।
हो। ए। कि मरेपछि यति पैसा पाउँछ भन्नुहुन्न?
नै मरेर पैसा लिनुहोस् भनेर बिमै गर्दिनँ।
त्यो त भन्नुहुन्न?
जति तपाईँ लगानी गर्नुहुन्छ त्यसको रिटर्न खानुहोस् न तपाईँ आफै, त्यो त छ नि त सिस्टमले, प्लान वाइज छ होइन। बच्चाको पो लङ टर्म दिएको छ कम्पनीले, बच्चाको फिक्सै गरिदिएको छ। 17 वर्षको बच्चाको पनि 18 वर्षसम्मलाई उसले एउटै राखिदिएको छ, बोनस दर फिक्स भनेको छ। 17 वर्ष भइसक्यो, 25 वर्षको भन्दा माथिको एज पनि छैन, टर्म पनि छैन, उसले 8 वर्ष 7 वर्षभन्दा बढी टर्मै लिन पाउँदैन, पेलिएको छ। त्यस्तो खालको बिमा सकभर हामीले अहिले गराएका छैनौँ। सकभर चाहिँ हामी उसलाई बेफाइदा हुने गरेर गरेको छैन। मैले चाहिँ
फाइदा देखाउनुहुन्छ धेरै जसो।
3 किस्ता तिर्नुहोस् जुन प्लानमा पनि, रिटर्न ब्याकमा अटोमेटिक लिनुहोस्, त्यसपछि तपाईँलाई आवश्यकता परेको खण्डमा ऋण लिनुहोस्, 5 वर्षभन्दा अगाडि बन्द नगर्नुहोस्, आफू घाटा खाएर पाइ पाइ जम्मा गरेको चिजलाई बरु ऋण झिक्नुहोस्। कोही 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 भन्नुहुन्छ आफ्नै पैसा ब्याज तिर्ने भने, बाउको पैसा लगे त ब्याज तिरेर बाउलाई चुक्ता गर्नुपर्छ भने त्यो त कम्पनी हो, उसले त तिमीलाई फाइदा दिन्छु भनेको छ, टर्म तोकेको छ।
सापट्टि।
यस्तै तरिकाहरू।
त्यसरी सम्झाउनुहुन्छ। अनि क्लाइन्टले के भन्छन् तपाईँलाई? खासै तपाईँलाई चाहिँ धेरै चाहिँ क्लाइन्टले फर्काउने जवाफ के हुन्छ? पैसा छैन भन्छन् कि पछि गरौँला भन्छन् या होइन?
पछि गरौँ भन्छन्, पैसा छैन भन्छन्। अब सकभर चाहिँ पैसा भएर गर्ने पनि होइन, पैसा धेरै भएर बिमा गर्ने होइन नि त।
हो।
तपाईँको सुरक्षा, तपाईँको बचत त तपाईँले आफ्नो कमाइ अनुसारै बचत गर्ने हो नि।
हो।
त्यसरी सम्झाउँछु। प्रायले चाहिँ पैसा छैन अहिले किन गर्नु भन्छन्।
पछि गरौँला।
कोही कोही मरेको त मरेपछि पाएको धन के काम भन्छन्। अनि तपाईँ नमर्दै दिन्छु नि म, होइन, तपाईँलाई चाहिएको आवश्यकतामा। एक दुईजनालाई त मैले यतिसम्म भनेर गराएको छु कि तपाईँलाई चाहिएको खण्डमा कति लाख हो तपाईँको, 50 लाखको प्रिमियम 5 लाख समथिङ आयो, तपाईँलाई चाहिएको अवस्थामा तपाईँले कति चाहिन्छ भन्नुहोस्, तपाईँलाई यस्तै गरी काम चलाइदिन्छु पनि भनेको छु मैले दुईजनालाई।
ए, मतलब चाहिँ नजिक भएका मान्छेलाई। हो।
किनभने हजुरलाई आवश्यकता परेको बेलामा खातामा भएको पैसाले तिमी आफ्नो रिस्क कभर गर।
हो।
तपाईँलाई चाहिएको खण्डमा टर्म नसकिकन कम्पनीले त दिँदैन, ऊ त कम्पनी हो, उसले त रोपेर फलाएर फलेको फाइदाबाट तपाईँलाई दिने हो, सिस्टमले दिन्छ उसले।
हो। ऊ त आफ्नो सिस्टम अनुसार चल्छ। त्योभन्दा पनि चित्त चाहिँ बुझाएर गरेकै छन्।
एकदम बुझाउनुहुन्छ नि।
अनि बिमा गर्न जाँदाखेरि नि हजुर के सोचेर जानुहुन्छ? मलाई यति फाइदा हुन्छ भनेर सोचेर जानुहुन्छ कि अनि या चाहिँ क्लाइन्टलाई चाहिँ यो सेवा दिन्छु भनेर जानुहुन्छ कि के भनेर जानुहुन्छ?
नेभर। सकभर जोसँग मैले बिमा गर्छु 15 वर्षलाई ऊ मेरो एट्याचमेन्टमा रहुन् भनेर जान्छु मनैदेखि। म तपाईँसँग आज जे बोलेको छु 15 वर्षसम्म मेरो बोली यही रहोस्। उहाँले मलाई हेर्ने फलानु एलआइसी नेपाल कलङ्की ब्रान्चको अभिकर्ता सरस्वती गौतमज्यूसँग मैले काम गरे हो भनेर उसले गर्वले भनोस्। यो अहिलेसम्म मैले जुन दिनदेखि काम गरेँ स्टिल मेरो फर्स्ट प्रिमियम हालेका मान्छेको आडैमा छु म अहिले पनि। दिनौँ कोअर्डिनेट हुन्छ, दिनौँ फोन सम्पर्क हुन्छ भनेपछि भन्नुहोस् म कसरी सफल भएको छु। उहाँहरूले मलाई एकदम हिम्मत दिनुहुन्छ। उहाँहरूको लागि मेरो नामै strong lady,
Strong lady. ए,
lady done भन्नुहुन्छ मलाई सिधै।
लेडी।
किनभने मलाई केही इन्सिडेन्टले इभेन्टहरूमा उहाँहरूले यति धेरै सपोर्ट गर्नुभएको छ, त्यही भएर उहाँहरूलाई म एकदम मनदेखि नै
ए। ए, पहिले बिमाको कुरा सकौँ, त्यसपछि पछि गएर कुरा गरौँला होइन?
भनेको यसमा पनि उहाँहरू नै हो।
ए।
ए ल म्याम हजुरले गर्ने भए त ओके ल के के चाहिन्छ भनेर 4वटा बच्चाको श्रेया बोहरा, सारूप्य भण्डारी, शाश्वत भण्डारी, ऋग्वेद दाहाल, यो 4वटा बच्चाको मैले एकैचोटि फर्म भरेर लिएर आएर एकै दिन बिमा हालेको।
ए। ए, यस्तो हुन्छ नि म्याम, जस्तो चाहिँ कुनै पनि काम त एकहोरो त हुन्न नि त। जस्तो तपाईँलाई मात्रै सहयोग गर्ने कुरा त हुन्न, तपाईँले पनि उहाँहरूलाई सहयोग गर्नुहुन्छ। कस्तो किसिमको सहयोग गर्नुहुन्छ हजुरले?
मैले त्योभन्दा पहिले गरेको थिएँ केही कुराहरू। मेरो बेबी त्यहाँ पढ्ने, अनि त्यहाँ धेरै उहाँहरूको स्कुलको कारणमा भ्यानहरू हाल्न लगाउने उ गर्ने एकदम एकदम कराउने प्यारेन्ट्सभित्र म पर्छु। अस्ति मलाई सम्मान पनि गर्नुभयो होइन, पुरानो प्यारेन्ट्स। अनि उहाँको स्कुलमा त्यो मेरो एरियाको मान्छेहरूको बच्चाहरूलाई मैले त्यो मलाई कोही घर बसेको मन नपर्ने, स्टिल कमाउनु जानुपर्ने बच्चा त्यहाँ हाल, अनि तिमी 15,000 कमायो भने त 7,000 त स्कुलको फिसतिर, 3,000 तिमी चलाऊ, 5,000 बुढालाई देखायो भने त पुगिहाल्यो नि भनेर सिकाउने कि म।
5,000 बचत हुने भयो।
5,000 चाहिँ बुढालाई देखाउनु पऱ्यो नि त काम गर्न गएपछि, 7,000 त बच्चाको फिसै गइसक्यो, बच्चा त्यहाँ हाल उनीहरूले हेरिदिनुहुन्छ भनेर त्यो मेरो एरियाबाट मैले धेरै बच्चाहरू कोअर्डिनेट गरेर उहाँको स्कुलमा भर्ना गराइदिन्थेँ।
हो। हो। ए। सहयोग गर्नुभयो। ए।
अनि चैत महिना लागेपछि म्यामले फोन गर्नुहुन्थ्यो, म्याम यस्तो हजुरको भन्छिन्थ्यो।
हजुर।
2-3 वर्ष गरेँ राम्रै, त्यसको श्रेय म यहाँ पुगेँ नि त होइन।
ए। हो।
मेरो बाबु राम्रो स्टुडेन्ट भएर निस्क्यो। मेरो बाबुकै कारणले गर्दा त्यो एरियाबाट 15-16 जना बच्चा भ्यानभरिका बच्चा हुने भयो। एकदम मेरो सानो बाबु एकदम एक्टिभ बेबीभित्र पऱ्यो।
हो। अनि हजुरको चाहिँ टोल छिमेकीमा पनि हजुरको सम्बन्ध राम्रो छ, सहयोगी हुनुहुन्छ?
अहिलेसम्म एकदम ठिक छ, सबैले सपोर्ट गरेको। मैले त्यो टोलबाट यति धेरै कमाइरहेको छु। उहाँहरूले हेर्ने दृष्टि, उहाँहरूले गरेको इज्जत, त्यो म कुनै ठाउँमै पाइँदैन र कहीँ सोच्न पनि सकिन्न।
तपाईँ कसैलाई पनि नबोलाइकन बस्न सक्नुहुन्छ?
सक्दिनँ।
सक्नुहुन्न है?
म घरबाट बाहिर निस्केर स्कुटरमै हुन्छु स्टिल। त्यो बाटोभरि त्यो समाजका ठुल्ठुला दाईहरू भेट हुन्छ, दिदीहरू भेट हुन्छ, पसलेहरू हुन्छ, पुरै मुखभरि नमस्ते दाई, नमस्ते, नमस्ते दिदी, नमस्ते गर्दै हिँड्ने हो।
नमस्ते भनिहाल्नुहुन्छ? ए।
अनि अलि उज्यालोमा घर आएँ भने, बाबु म घर आउँदैछु भन्यो भने छोराले अब भोलि बिहान आइपुग्छौ तिमी, उज्यालोमा आछौ, बोल्दै आउँछौ तिमी, तिम्रो एकजनासँग 5 मिनट बोल्यो भने तिमी 10 जनासँग बोल्दै आउँछौ भन्छ क्या।
कसैलाई देखेर नबोलाइकन बस्न सक्नुहुन्न?
छैन, होइन, हिँडेकै छैन, त्यसरी हिँडेकै छैन।
बोलाउनै पर्यो। हिँड्नुकै छैन है?
नबोलाइकन कसैलाई देखेको मान्छेलाई नमस्ते नगरी हिँडेकै छैन।
ए।
एकचोटि त स्कुटरै छोडेर नमस्ते दाई भन्न गएको। हाम्रो त्यो त्यहाँको भेषनाथ आचार्य भन्ने हाम्रो वडा सदस्य दाई हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि। उहाँ अगाडि देख्छु, म्याडम नमस्ते भन्नुभयो, मैले नमस्ते दाई। पहिला मैले गर्थेँ, अहिले उहाँहरूले जहाँदेखि पनि म्याडम नमस्ते भन्नुहुन्छ, खुसी लाग्छ।
ए।
त्यो एरियाले मलाई धेरै नै एकदम लाइफमा बिर्सिन नसक्ने एकदम धेरै सपोर्ट गर्नुभएको छ।
तपाईँ पोलिसी बेच्नुहुन्छ कि नमस्ते बेच्नुहुन्छ?
पहिला नमस्ते बेच्छु, त्यसपछि त्यो मेरो नमस्तेको आधारमा पोलिसी आउँछ।
हो?
एकदम
यो जुन नमस्ते, जुन आदर सम्मान अनि thank you भनिन्छ नि, यो मान्छेको चाहिँ जीवनमा अगाडि बढ्नको लागि एउटा राम्रो माध्यम रहेछ कि होइन?
एकदम हजुर,
अझ मार्केटिङ फिल्डमा त यो त झन् अपरिहार्य है।
एकदमै एकदम
तपाईँ यो जुन तपाईँ नमस्ते गर्ने, बोलाउने, सन्चो बिसन्चो सोध्ने अनि चाहिँ सपोर्ट गर्ने तपाईँको बानी पहिलेदेखि थियो कि तपाईँ पछि बनाउनु भयो यो पेसामा लागेपछि?
नै यस्तै नै हो।
जन्मजात यस्तै हो?
जन्मजात नभनौँ, जन्मैदेखि कसैले सिकेकै हुँदैन। म जहाँ हुर्किएँ त्यहाँबाट मैले यति धेरै, म एउटा ठुलो खानदानमा हुर्किएको मान्छे, मेरो बसोबास बसाइ काठमाडौँको, म त्यो भएको हुनाले त्यहाँको मेरो त्यो फ्यामिली मेम्बरहरू एकदमै हाई प्रोफाइलको होइसिन्थ्यो। उहाँहरूको कारणले गर्दा उहाँहरूले जे जे गर्सिन्थ्यो घरमा त्यही त्यही सिकेँ कि मैले।
ए।
अनि त्यो नेचर मेरो चेन्जै भएन।
अनि जोसँग नि हाँस्दिने, जोसँग नि बोल्दिने, जोसँग नि नमस्ते भन्दिने, जोसँग नि सन्चो बिसन्चो भन्दिने, अनि त्यसले त समस्या परेन कहिल्यै?
कहिल्यै परेन, अहिलेसम्म त्यस्तो पर्दै परेन।
हो?
फलानुको मम्मी फलानु जस्तो, फलानु त्यो सरस्वती हेर्नु नि त्यहाँ प्रत्युषको मम्मी त्यस्तो पो मान्छे भन्ने सुनि, पछाडि त मैले के गर्नुभयो सुनिनँ। बाहिर मेरो अगाडि मैले आजसम्म त्यस्तो केही असर परेन, परेको छैन।
अनि यो पेसामा अहिलेसम्म कतिजनालाई सेवा दिनुभयो?
400 भन्दा माथि हुनुहुन्छ,
400 जति हुन्छ है? ए,
त्योभन्दा माथि हुनुहुन्छ, 250 पहिले थियो भने 400, 450, 500 जना हुनुहुन्छ होला अहिलेसम्म, मैले टोटल गनिनँ।
500 जति हुन्छ। ए, अनि सबलाई हजुर आफै गएर सर्भिस दिनुहुन्छ? रिन्युअल उठाउनुदेखि लिएर?
अहिलेको यो पछिल्लो फेजको चाहिँ टोटली मान्छेहरूलाई पे गरिदिने, बिल पुऱ्याउन जाने, त्यसपछि उहाँहरूले बोलाए अनुसारबाट कहाँ पुग्नुपर्छ सर्भिस दिन अहिले चाहिँ गरिन्छ। योभन्दा 2 वर्ष अगाडि चाहिँ खासै उहाँहरू आफै नै अपडेट हुनुहुन्थ्यो, अहिले चाहिँ टोटली सकेको आफै गरिन्छ।
ए।
उहाँलाई दिन सक्ने लोन सरे, अब उहाँको मेच्युरिटी लोन होइन, हेड अफिस जानुपर्ने कामहरू, अर्को ब्रान्चको कामहरू सकभर चाहिँ गरिन्छ। अहिले चाहिँ क्लाइन्टलाई सकभर दुःख दिइन्न।
तपाईँको पोलिसी पुराना क्लाइन्टबाट धेरै आउँछ कि नयाँ खोज्नुपर्छ? पुराना क्लाइन्ट मार्फत आउँछ बढी?
अहिलेलाई चाहिँ पुरानोले जसले मलाई सरस्वती भनेर एलआइसीमा हो नि भनेर चिन्नेबाटै आइरहेछ।
ए हो?
यो अघि पछिल्लो समय यो 3 महिनापछि मैले टोटल पहिलाका मान्छेहरूले बोलाएर बिमा गरे हो मैले।
ए, फेरि थपिदिनु भयो?
आफ्नै मान्छेहरूले गर्दै गर्दै फलानुको बाँकी थियो, उसको भरिदेऊ, त्यस्तो तरिकाले गरेँ कि अहिले मैले यो 3 महिनादेखि काम
ए, अब पहिलाभन्दा अलिक सजिलो लागिरहेको कि अप्ठ्यारो छ?
एकदम सजिलो लागिरहेछ।
हो? मान्छे सकिएन?
सकिया छैन, झन् धेरै भास्ट छ नि, एकदम हाँगा हालेछ।
हो, मान्छे हाँगा हाल्दो रहेछ, फैलियो। ए,
पहिला मान्छे कमाइ थोरै थियो, बिमा भनेको कहाँ गर्न सकिन्छ र कहाँ 13,000 2 लाखको बिमा गर्नु न भने 13,180 तिर्न बाबा भनेर 3,000 म हालिदिन्छु 10,000 देऊ भनेर बिमा गर्नु पर्थ्यो भने अहिले ए 3 वर्षमा रिटर्न आउँदो रहेछ नि त त्यो धनवृष्टि, ए ल ल 3 वर्षमा खातामा आउने भएपछि 3 वर्ष त म्यानेज भइहाल्छ नि जस्तो कुराले बिमा गरिन्छ। अहिले सजिलो भएको छ।
ए, त्यो टेक्निक अपनाउनु भयो।
सजिलो छ, कम्पनीले सिस्टम दिएको छ होइन, प्लानहरू दिएको छ जसको कारणले हामीलाई काम गर्न सहज छ।
हो हो।
वर्ग हेरेर बिमा गर्न पाइएको छ होइन। अब कुल्ली वर्गले सावधिक सानो गराइयो, उसलाई बचाउने मात्र काम गरौँ, उसको सेभिङ होस्। अनि तपाईँ हामी जागिरी वर्गलाई जीवन आनन्द पेन्सन आउँछ, स्टिल 15 इयर्स उहाँले पे गर्सिन्छ, त्यसपछि अर्को 70 इयर्ससम्म उहाँलाई चाहिँ त्यसैको पैसाले नै उहाँको टाइम अनुसार लिन पाइसिन्छ, त्यो सुविधा भयो। व्यापारी वर्ग जो हुनुहुन्छ उहाँहरूलाई धनवृष्टि 3-3 वर्षमा रिटर्न अटोमेटिक आएपछि उहाँले झन्झट बेहोर्नु परेन, उहाँ कम्पनीमा जाने सरेन्डर गर्ने पैसा आएन भने उहाँलाई त्यो असुविधा नै छैन। अहिले यत्रो धेरै टेक्निकल कुराहरू छ होइन, सजिलो छ।
अनि के योजना बनाउनु भएको अब आउँदो दिनहरूमा?
सकभर
धेरैजनालाई सर्भिस दिने योजना बनाउनु भएको कि धेरै पैसा कमाउने योजना बनाउनु भएको कि?
एकदम सर्भिस दिन मन छ। पैसा मैले कसरी काम गर्छु त्यसमा भर पर्छ। क्लाइन्टले मलाई कुन वेले हेर्नुहुन्छ त्यो आधारमा मैले पैसा कमाउने हो। क्लाइन्टलाई असुविधा दिएर झुक्काएर उहाँसँग आज एउटा कुरा भनेर भोलि म अर्को वेमा हिँडेर पैसा कमाउनु नेभर, मलाई त्यो छैन। त्यो आधारले मैले पैसा कमाउँदिनँ पनि।
होइन, तपाईँ झुक्काएको भए त पुरानो क्लाइन्ट फेरि दोहोरिन नि त।
अब मेरो योजना बनाउँदाखेरि चाहिँ योभन्दा राम्रो फेयर हुन सकौँ, यो फेयरिटी जुन छ मेरो त्यो नै रहिरहोस्। अनि कमाउन मन त छ, बिमामै कमाउन मन छ, एकदम सफल हुन मन छ, कहिले हुन्छ थाहा छैन, हुन मन छ।
अनि यो पेसामा नि जस्तो तपाईँ घर घरमा जानु पर्यो, अफिस अफिस जानु पर्यो, अनि बोलाएको ठाउँमा गएर भेट्नु पर्यो, अनि महिला भएको कारणले अप्ठ्यारो हुँदैन?
अहिलेसम्म भएको छैन।
सजिलो हुन्छ कि अप्ठ्यारो भयो महिला भएको कारणले? महिला भएकोमा सजिलो फिल गर्नुहुन्छ कि अप्ठ्यारो फिल गर्नुहुन्छ?
अलिकति केही कुरा एकदम सजिलो फिल गर्छु। एउटा कुराले चाहिँ मेरो दिमागमा त्यो म महिला मात्र हो भन्ने नै आउँदैन। दिमागमा म दुईवटा बच्चाको आमा हो, स्टिल म म्यारिड हो, मेरो बच्चाको आमा हो नि म भन्ने आउँछ। त्यो चिज लिएर हिँडेपछि किन किन पावर जस्तो फिल आउँछ। त्यो कसैले मलाई केही गर्ला, कहीँ अप्ठ्यारो होला, कोही मान्छेसँग कुरा गर्दा मलाई केही हुन्छ कि भन्ने त्यो फिल भित्रबाटै आउँदैन, अहिलेसम्म परेको पनि छैन।
त्यस्तो नेगेटिभ कुरा सोच्नु न तपाईँ?
म पनि सोच्दिनँ अहिलेसम्म। एउटा कस्तो अचम्म लाग्दो कुरा, यत्रो वर्ष भयो यो फिल्डमा काम गरे, कति कुराहरू सुनिन्छ साथीभाइहरूले, कति ठाउँमा अब भन्छन् साथीहरूले यस्तो भयो, यस्तो ठाउँमा जानै मन लागेन मलाई त, तर मलाई परेन। एकचोटि त्यो मान्छे मसँग बोल्नुहुन्छ, दोस्रोचोटि अब काहीँ कुनैमा इङ्गेज भइन्छ, तेस्रोचोटिबाट उहाँले केही कमेन्ट अथवा केही म्यासेज केही गर्नुभयो भने, अब राम्रो गर्नुभयो भने ओके रिप्लाई गरिन्छ। दुईचोटिदेखि तिनचोटि केही त्यस्तै ब्युटिफुल, नाइस, सो ब्युटिफुल भन्यो भने त्यो मान्छे ब्लक लिस्टमा परिहाल्छ। त्यसपछि कसैले आँटै गराएको छैन।
मतलब क्याटेगोरी छुट्याउनुहुन्छ?
क्याटेगोरी छुट्याउनै पर्दैन।
हो?
उहाँले गरेको व्यवहार, उहाँले बोलेको शब्दहरू उहाँसँग फर्स्टचोटिमै थाहा भइहाल्छ नि।
जस्तो आवश्यक मान्छेसँग सम्पर्क बनाइरहनुहुन्छ, अनावश्यक मान्छे कट हुन्छ, त्यही त हुनु पऱ्यो होइन? कामको मान्छेसँग मात्रै हुने भयो।
कामको मान्छेभन्दा अरूसँग हो एकदम।
यो लेडिजले चाहिँ जो महिला अभिकर्ता हुनुहुन्छ नि, उहाँले बुझ्नुपर्ने कुरा धेरै छ होइन, कामको मान्छेसँग सम्बन्ध राख, अरूलाई कट गरिदियो।
होइन, मान्छेको मनको पनि कुरा हुन्छ, आवश्यकताको कुरा हुन्छ, कति कुराहरू हेल्पको कुरा हुन्छ, सहयोगको कुरा। अब त्यसलाई कहाँ राख्ने भन्ने कुरा। अब मलाई लाग्छ म एक्लै नै ठिक छु, मै सक्छु, सबै मै म्यानेज गर्छु जस्तो लाग्छ। मलाई कसैसँग आवश्यकता लिनुपर्छ जस्तो मलाई फिलै भएको छैन। भयो भने पनि म त्यस्तो केटा मान्छेहरूसँग नजिक छँदै छैन, त्यस्तो भएर पनि हुनसक्छ, आफूमा भर पर्छ भन्ने कुरा मैले एकदम रियलाइज गरेको छु कि हरेक कुरा त्यस्तो अप्ठ्यारो फिल भन्ने परेछ।
तपाईँ म चाहिँ स्ट्रङ छु होइन, मलाई कसैले चाहिँ अब गलत सोच्न सक्दैन, गलत गर्न सक्दैन।
एकदमै एकदम सक्दैन सक्दैन। यो चाहिँ मेरो यहाँ भित्रबाट एकदम मलाई अहिले पनि 25, 22देखि 25को फिल आउँछ।
हो।
मलाई कसैले केही गर्नु सक्दैन जबसम्म म गलत हुँदिनँ र जबसम्म मैले गलत गर्दिनँ त्यतिखेरसम्म मलाई कसैले केही गर्न सक्दैन जस्तो लाग्छ।
अनि कानुनले पनि त महिलालाई धेरै बलियो बनायो नि त।
कानुन त अन्धो छ, महिलालाई बलियो बनाएकै छैन मेरो भ्यूमा है।
अन्त हो?
अब अरूलाई के भएको छ म भन्न सक्दिनँ, जान्दिनँ। कानुन कस्तो ठाउँमा बलियो छ भने जो गलत गर्दै जान्छ, जसले चाहिँ गल्तीलाई चाहिँ सही प्रमाणित गरेर प्रमाणको आधार ल्याउँछ, जो सही गरेकोले कहिले पनि न्याय पाएको छैन। यो नेपालमा चाहिँ गलत जो गर्छ त्यसले के गर्छ, तपाईँलाई ब्ल्याकमेल गर्छ।
ए
ब्ल्याकमेल गरेपछि तपाईँलाई इज्जत प्रतिष्ठा, तपाईँको हरेक चिजले तपाईँलाई जोगिनु परेको हुन्छ, तपाईँ त्यसमा झुक्न बाध्य हुनुभयो।
हो हो।
जो सही छ, जो सही महिला भएर बसेका छन् तिनले न्याय पाएकै छैनन् नेपालमा। योभन्दा माथि नबोलौँ।
हजुरले त मैले सोचेभन्दा फरक कुरा भन्नुभयो त। जस्तो म सशक्त छ नि महिलाको पक्षमा कानुन अहिले, तर त्यो पनि मिसयुज भइरहेछ।
मिसयुज भइरहेछ। अब यस्तो अर्काको कुरा जोड्न हुँदैन, मिल्छ मिल्दैन होइन। एकजना हाम्रो अहिले हाम्रो यो के महाराजजीको एउटा मिसेस आइरहनु भएको छ, चितवनको एउटा लेडिज हुनुहुन्छ नि, उहाँले बोलेको एउटा वर्ड कस्तो राम्रो छ कि, एकदम फेयर त्यही हो। उहाँले के भन्नुभएको छ, रिपोर्टर्स क्लबले के भन्यो, प्रमाण के छ तपाईँसँग, बिहा गरेर जानुभयो, बाबुआमाले अन्माएर पठाए, श्रीमानको घर जानुभयो, एउटा केटी मान्छे, हरेक कुरा हुन्छ। अनि रिपोर्टर्स क्लबमा मलाई अन्याय भयो भनेर जाँदा उहाँले सोध्नुभयो प्रमाण के छन्? ए बाबा, मेरो श्रीमानले मलाई रुमभित्र ह्यारेसमेन्ट गर्यो, म प्रमाण कसरी जुटाउँ? म त्यतिखेर मोबाइल झिकेर कसरी खिच्न सक्छु? मेरो त श्रीमान हो, कसैले थाहा पाए त मैले लुकाउनु पर्छ भनेर दबिएँ भने त्यो देखाउनको लागि मैले कसरी प्रमाण जुटाउँ भन्नुभएको हो। रियल यही हो क्या। कुनै एउटा श्रीमती भएर गएको मान्छेले त प्रमाण जुटाएर त बस्दैन, उसले त जति सक्दो दबाउन, छोप्न, त्यो खुसी हुन खोज्छ। रुमभित्र उसले जे होस् उसले बाहिर निच्च हाँस्न सक्छ, तर जो बाहिरी मान्छे छ, जो फाइदाको लागि जोडिएका छन्, उनले हरेक चिजको प्रमाण हुन्छ कि उनीहरूसँग।
उनीहरू योजनाबद्ध लागेका हुन्छन्,
उनीहरू योजनाबद्ध लागेका हुन्छन्, जसको प्रमाण अदालतले हेर्छ, उसले पेपरमा आएको मोबाइलमा खिचिएका फोटा भिडियोले प्रमाणित गरेर उसले उसलाई सफाइ दिन्छ। जो पीडित छ उसले अन्यायमै खिचिनुपर्छ। यो नेपालको कानुन हो। मैले बुझेको छु, एकदम देखिन्छ।
त्यसलाई सच्याउनु पनि देखिन्छ। ठिक छ, अब त्योभन्दा बढीको यसमा कुरा नगरौँ है।
भनेको महिलालाई त्यस्तो अधिकार दिए पनि पाउनु पर्नेले पाएका छैनन् सर।
जस सानो छोटो समयमा हजुरले इन्सुरेन्समा लगाएर धेरै राम्रो काम गर्नुभयो है। अनि हजुर अघि व्यापारको कुरा गर्दै हुनुहुन्थ्यो नि, हजुरको जन्मघर कहाँ अरे म्याम?
म काभ्रे, काभ्रे पलाञ्चोक कोशीपारी छेडा भन्ने ठाउँमा म जन्मेको।
काभ्रे।
अनि त्यसको अहिले मेरो बुवाहरू पाँचखाल 3 पिप्ले भन्ने ठाउँमा होइसिन्छ।
हजुर।
अनि म चाहिँ सानै उमेरमा काठमाडौँ आएँ। स्टिल 33 इयर्स भयो म काठमाडौँ बसेको।
ए, पढाइ यहीँ हजुर काठमाडौँमै?
पढाइ हजुर, मेरो जेरोदेखि पढाइ लेखाइ, मेरो कलेज लेभल, बिहाबारी, बालबच्चा, मेरो दुईवटा छोरा यहीँ काठमाडौँमै हुर्किए।
ए, बिहा तपाईँको कहाँ भयो?
गोर्खा।
गोर्खामा है। लभ म्यारेज एरेन्ज म्यारेज हो?
नितान्त एरेन्ज म्यारेज।
अहिले दुइटा बाबु छन्?
Arrange marriage, वान साइड मन पराएर बिहा गरेको मान्छे परेँ म।
कसले, तपाईँले कि फुच्चीको बाबाले?
मेरो फुच्चेको बाबाले
ए, उहाँले मन पराएर तपाईँलाई बिहा गर्नुभयो, माग्न पठाएर।
बिहा गरेको, एकदम माघी बिहा हो मेरो।
ए, अनि व्यापारको कुरा गर्दै हुनुहुन्थ्यो हजुरले, के के व्यापार गर्नुभयो?
म व्यापार गर्थेँ, म कपडा व्यापारी, फ्यान्सी कपडा व्यापारी।
कपडा व्यापार है? ए, कपडा बेच्न।
एकदमै नसा छ मलाई फेरि पनि।
ए, कति वर्ष बेच्नुभयो?
4 वर्ष।
कस्तो पसलै खोलेर बेच्नु भएको थियो कि?
सिटी सेन्टरमा मेरो पसल थियो, फ्यान्सी आइटमको त्यहाँ पसल थियो।
हजुर।
त्यसपछि त्यो पसल मैले 3 वर्ष कम्प्लिट, 4 वर्ष चलाएपछि त्यस्तै प्रब्लम भयो, टाढा लोकेसन टाढा हुनाले मैले सतुङ्गलमा राखेँ फेरि।
ए,
त्यो चाहिँ धेरै चलाउन सकिनँ। अनि मलाई महिनाको 20,000 रुपियाँ, ऊ बेलाको 20,000 भन्ने कुरा ठुलो थियो कि, 20,000 कमाउनु सक्न पाए हुन्थ्यो भन्ने थियो। अनि स्टिल व्यापार दुई ठाउँमा गरेर, अनलाइनबाट गरेर जसरी पनि महिनाको 20,000 एक्स्ट्रा कमाएँ भने हुन्थ्यो भन्ने लाग्यो। जब मैले पहिलोचोटि इन्सुरेन्सबाट 5600 रुपियाँ आयो, त्यसपछि मैले गर्दै गएँ गर्दै गएँ, त्यसपछि अर्कोचोटि मेरो 9,000 समथिङ आयो। त्यसपछि गर्दै गएपछि 20,000 कमाउनु त गाह्रो रहेन रहेछ भनेर 20,000 कमाइ भयो भने म इन्सुरेन्समा लाग्छु भनेर त्यसपछि लागेको।
ए, जस्तो व्यापारमा पनि त राम्रो थियो होला नि त,
एकदम राम्रो थियो,
तर कमाइ कम हुन्थ्यो?
टाढा थियो, बच्चाहरू सानो, केही त्यस्तै आफ्नै समस्याले भनौँ न, त्यस्तो घाटा भएर होइन,
ए, अनि फ्यान्सीमा तपाईँको चाहिँ फाइदा त हुन्छ होइन, तर त्यसमा पेन्डिङ बढी बस्छ अरे नि हो?
एकदम फाइदा हो। 5 पिसको बन्डल हुन्छ, 3 पिस मजाले फाइदा खाएर गयो, 3 तिहाई खान पाइयो, 500को चिज 1500मा बेच्न पाइयो, तर 2 पिस बसेपछि त घाटो थियो।
फेरि 2 पिस बस्छ, फेरि घाटो हुन्छ है। त्यो पनि बेच्न सके मात्र फाइदा हुने भयो।
एकदम सबै त बेच्नै सकिन्न नि, बिक्छ।
बिक्दै बिक्दैन?
अब त्यो एउटै सामान कुरेर लेडिजको त 3-3 महिनामा फेसन आउट हुन्छ, सकिन्न।
ए, त्यसले गर्दाखेरि त्योभन्दा इन्सुरेन्स तपाईँलाई राम्रो लाग्यो।
फ्यान्सी एकदम राम्रो चिज हो होइन, अहिले पनि नसा छ, अहिले पनि अनलाइनबाट मार्केट मागिरहनु भएको हुन्छ, जुन लगाए त्यही नै ओइ कति हो कति पर्छ भन्ने मान्छे कति हुनुहुन्छ अहिले पनि
त्यो अनलाइन बेचिराख्नु अहिले पनि?
डिमान्ड गर्नुहुन्छ। म बिजी छु अहिले, मैले भ्याउँदिनँ भन्छु।
ए, अनि त्यो पसलको व्यापारभन्दा इन्सुरेन्स तपाईँलाई राम्रो लाग्यो।
एकदमै
यसलाई पसल पनि चाहिएन, भाडा तिर्नु पनि परेन होइन?
परेन।
तर दुःख त छ नि यसमा, फेरि घर घर पुग्नु पऱ्यो, फोन गर्नु पऱ्यो होइन, अनि सबै मान्छे एउटै किसिमको मान्छे हुँदैन, अलग अलग सोचका मान्छे हुन्छन्, अलग अलग ठाउँका मान्छे हुन्छन्।
एकदम। हजुर हजुर,
ती मान्छेले चाहिँ के भन्ने हुन्, कस्तो भन्ने हुन्, त्यो त समस्या छ नि त, छैन र?
एकदम समस्या छ। त्यसलाई मेन्टली आफू प्रिपेयर हुनु पर्यो। उसले केही भन्यो भने म यो भन्छु, उसले मिसबिहेभ गर्यो भने म यो तरिकाको बिहेभ गर्छु होइन। यो त आफू पहिला मेन्टली प्रिपेयर हुनु पर्यो। हजुरको बोलाइ, फोन सम्पर्कबाट थाहा हुन्छ योसँग म भेट्छु भेट्दिनँ अथवा कुन टाइम भेट्छु, त्यो चाहिँ आफूले प्रिपेयर गर्नु पर्यो।
ए हजुर, एभ्री डे चाहिँ बिहान निस्किनुहुन्छ? कति बजी निस्किनुहुन्छ घरबाट?
एकदम 8:30, 9, 9:15 बजीसम्म निस्किसक्छु।
9:15 बजी निस्किनुहुन्छ, खाना खाएर रेडी भएर निस्किनुहुन्छ।
मर्निङमा आफ्नै घरमा टक्क आफै पकाएर खाएर निस्किन्छु,
अनि क्लाइन्टको लिस्ट बनाउनुको हुन्छ, अनि क्लाइन्ट कहाँ पुग्नुहुन्छ?
टाइम दियो पुग्छु।
धेरै त आजकल त सर्भिसको काम हुन्छ बढी।
सकभर उहाँलाई नभेटी उहाँसँग 15-20 मिनट आधी घन्टा उहाँलाई मिट नगरिकन उहाँसँग काम हुँदैन।
ए
उहाँले पहिला बुझ्नु पऱ्यो नि त।
अँ
पहिला मलाई नै चिन्ने रहेछ कि बिमा भने मैले बुझेको चाहिँ क्लाइन्टले पहिला मलाई बुझ्ने रहेछ, मेरो बोलीलाई बुझ्ने रहेछ, मेरो व्यवहारलाई बुझ्ने रहेछ, त्यसपछि मेरो व्यवसायलाई।
ए अँ हो ए
फलानु नेपाल लाइफ नराम्रो, एलआइसी राम्रो भन्दै हिँड्यो भने उहाँले मलाई कहिले बुझ्नुहुन्न।
हो
मैले चाहिँ 19वटा थिएँ कम्पनी, आज 14वटा छन्।
अँ अँ
14वटामा तपाईँले हेर्न सक्नुहुन्छ।
अँ
अहिले जमाना नेटको छ, इन्टरनेटमा हजुरले सर्च गरेर हेर्नुहोला। म चाहिँ यो हो, हजुरको इच्छा होइन, यो छ, तपाईँको काम यो छ भने तपाईँ यो तरिकाको गर्दा बेटर हुन्छ नि त। तपाईँ व्यापारी हुनुहुन्छ त किन 20 वर्षलाई तपाईँ होल्डमा राख्नुहुन्छ?
हो हो
स्टिल 3 इयर्स राख्नुहोस्, 4 इयरभन्दा अगाडि तपाईँलाई अटोमेटिक रिटर्न आउँछ। यदि पुगेन भने त्यो बाँकी भएको रकमको 85% तपाईँलाई फेरि लोन्सहरू पाउनुहुन्छ। तपाईँको एउटा काम टर्छ नि त, त्यसले गर्दा तपाईँलाई त घाटो त भएन।
हो
बस
यसरी सम्झाउनुहुन्छ।
यही हो।
अनि जस्तो क्लाइन्टको घरमै गएर भेट्नुहुन्छ कि या रेस्टुरेन्टमा बोलाउनुहुन्छ कि या तपाईँको चाहिँ अफिसमा जानुहुन्छ, कसरी भेट्नुहुन्छ?
बिजनेस अनुसार हुन्छ, उहाँहरूले कसरी टाइम दिनुभएको हुन्छ। अब स्याटरडे फ्राइडे मेरो यतिखेर छुट्टी हुन्छ म्याम भन्नुभयो भने सकभर फ्यामिलीलाई भेट्ने गरेर गइन्छ।
ए टाइम भने कसरी म्यानेज गर्न सकिन्छ? अँ हजुर,
अनि होइन अब अफिसियली हो भने उहाँहरूले अफिसमै टाइम दिनु भने टोटली उहाँकै अफिसमा पुगिन्छ।
अफिसमा पुग्नुहुन्छ।
होइन मेरो यतिखेर छुट्टी हुन्छ कतै भेटौँ न भन्नु भने हाम्रो कलङ्की एरिया, हामी त्यहाँ धेरै ठाउँमा मिटिङ गर्छौँ। कलङ्की एरिया आफ्नो अफिस एरियामै बोलायो।
ए
अफिसभित्रै चाहिँ कति कुराहरू उहाँहरूलाई पाएक पर्दैन होइन, एरियामा बोलायो, यो मेरो अफिस म फलानु भनेपछि उहाँले ओके।
अँ ए अनि लामो समय कति समय लगाएर चाहिँ कन्भिन्स गराउनु भयो बिमा गराउन?
दुई चारजना हुनुहुन्छ, एकदमै गाह्रो, एकदम गाह्रो कि त्यो इन्भेस्ट गरियो भने त झन् मरिन्छ नि।
हो?
कोही कोही हुनुहुन्छ, अब त्यो अपवादलाई नलिउँ, यो उहाँहरूकै बचत हो होइन, बिमा हो।
अँ हो
एउटा 1.5 लाख 2 लाख 3 लाख एउटा साधन सानोदेखि लिउँ होइन, साइकलभन्दा माथिका हरेक साधनको त उसले मैले किनेपछि उसले मलाई इन्सुरेन्स नगरिकन त्यहाँबाट निकाल्न दिनुहुन्न भने यो त मेरो जिन्दगी हो, यसको मोल मैले राख्ने हो।
हो हो हो
यति लाखको हो र यति करोड नेभर, त्यो करोड लाखमा होइन कि यति चाहिँ मैले भ्याल्यु गर्न सक्छु यदि म रहेको खण्डमा, यति मलाई भोलिलाई त कसैसँग रुन नपरोस् भन्ने आधारले नै बिमा गरिने हो जस्तो लाग्छ होइन।
हो हो
यो त इन्स्टलमेन्टै हो नि त। घर किन्छौँ लोनमा, गाडी किन्छौँ लोनमा, हरेक चिज लोनमा इन्स्टलमेन्ट तिरिया हुन्छौँ।
हो हो
जिन्दगीलाई पनि इन्स्टलमेन्टमै तिरियो भने स्टिल बचत डबल भएर आउँछ।
हो। अनि बिमामा पनि काम गरिरहनु भएको, अनि बिमा भनेपछि त जीवनको कुरा हुन्छ नि त।
एकदम
अनि आफ्नो लाइफमा चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ?
एकदमै खुसी छु, एकदम खुसी छु
पर्फेक्ट? ए अघि चाहिँ हजुरले कुरा गर्दै हुनुहुन्थ्यो नि, मलाई मेरो आफन्तले, सहयोगीले, के साथीभाइले धेरै सहयोग गरे भने कस्तो खालको सहयोग गरे हजुरहरूलाई?
एकदम। होइन सबैले सपोर्ट गर्नुहुन्छ कि, ओहो तिमी जस्तो भन्नुहुन्छ, ओहो काम गरेको, मेरो कामलाई पूजा गरे हुनसक्छ, मेरो कामलाई नै उहाँले एप्रिसिएट गरिदिनु भएको छ होइन।
अँ अँ हो
अब काम हो, जे गरे पनि स्टिल आफ्नो जीवन चलाउनु पर्ने हो।
हो
सबैजनाले आफ्नो तरिकाबाट सहयोग गर्नुभएको छ। आफूले केही त्यस्तो नराम्रो शब्दहरू नै सुनिएन भने उहाँहरू सबैलाई मनैदेखि धन्यवाद, मैले कमाएको यही रहेछु भन्नु परेन।
हो ए अनि जीवन के रहेछ त? तपाईँ जीवनको बारेमा बताउनुहुन्छ नि त।
एकदम सङ्घर्ष, एकदम सङ्घर्ष।
सङ्घर्ष मात्रै रहेछ जीवन?
सोचेको केही पनि हुँदैन, जे हुनु छ त्यो भएरै छाड्छ।
सोचेको भएन भने त फेरि मनमा तनाव हुन्छ होला नि त।
एकदम तनाव, जिन्दगी सङ्घर्षै हो, सोचेको केही हुँदैन,
बनाउनु पर्छ।
हुने कुरा त्यो मैले सोचे नि नसोचे नि भइहाल्छ।
त्यो विश्वास लाग्छ तपाईँलाई?
एकदमै लाग्छ।
अनि त्यो हामीले यति मेहनत गर्न के अर्थ छ त?
त्यो भगवान्ले वे देखाइदिया हुन्छ कि त यहाँ मेहनत गर, यहाँ पुग, त्यहाँ जा, यो तेरो आज तेरो भागै यही हो भनेर लेखिएको हुन्छ, त्यही बाटो हिँड्ने हो कि।
ए।
त्यो माथिबाट मनस्थितिमा जुन एउटा
तपाईँलाई यो विश्वास छ कि मलाई भगवान्ले एउटा लेखेर पठाएको छ, म त्यही अनुसार म फलो गरिरहेको छु भन्ने विश्वास हुन्छ?
गर्नै पर्यो, एकदमै हो। यो आफूले चाहेर केही नि चल्दैन।
ए, उसैको लीला परम्परा।
भगवान् भने मैले गर्ने कर्ममा हो, योभन्दा अगाडि गरेको कर्मले मलाई अहिलेको वे देखाउनु भएको छ, अब अहिले गरेको कर्मले योभन्दा भोलि भविष्य भन्छ नि मान्छेले, मैले आज गरेकोले नै भोलि भविष्य पाउने हो। हिजो मैले गरेको मेहनतले आज म इन्द्र सरसँग यसरी एलआइसी नेपालको अभिकर्ता हुँ भनेर निर्धक्क भएर म यहाँ हजुरसँग कुरा गर्दैछु होइन। हिजो मेरो राम्रै लेखिएको, आज राम्रो हुनलाई हिजो मलाई कोपिलासँग भेटाइदिएको थियो, जसको कारणले गर्दा आज म हजुरसँग भेट्दैछु। अब यसको बेनिफिट भोलि झन् राम्रो हुनसक्छ भनेको मैले हिजो गरेको कर्मले आज, आज गरेको कर्मले भोलि फल पाउने हो। यो चाहिँ म एकदम विश्वस्त छु।
मतलब चाहिँ जानेर पनि नजानेर पनि गल्ती चाहिँ नगर्ने।
सकभर म अहिलेसम्म म एकदम क्लेभर टाइपको छु, एकदमै मैले बोल्न थालेपछि एकदम जस, तर म कस्तो अवस्थामा बोल्छु भने अति भएपछि बोल्छु। र मेरो एउटा भनाइ मेरो मनदेखि के छ, मलाई मेरो कारणले कसैलाई चित्त नदुखोस्, नेभर, अहिलेसम्म मैले दुखाएको छैन।
ए।
हरेक ठाउँमा झुकेको छु, सहेको छु, तर अरूलाई चित्त नदुखोस्,
तपाईँ चित्त त अर्को हुन्छ नि, तपाईँको होइन नि त, उसको दुख्न सक्छ।
उसको पनि नदुखोस्, मेरो कारणले कसैको चित्त नदुखोस्,
त्यो सोच राख्नुहुन्छ।
एकदमै राख्छु।
यो त गाह्रो काम हो नि त। यस्तो हो नि त, तपाईँ आफ्नो चित्त नदुखाउनु न, अर्को चित्त किन त चित्त किन चिन्ता गर्नुहुन्छ?
मलाई त दुखाइसक्नुभयो नि, तपाईँले मलाई चित्त दुखाइसक्नुभयो, तर म पनि हजुरलाई फेरि त्यही कुराले चित्त दुखाएँ भने म र तपाईँमा फरक भयो र?
हँ?
भएन नि त।
ए।
त्यस्तो नहोस् कि जसले मलाई दुःख दियो नि म उसलाई दुःख दिनै चाहन्न, जसले मलाई पीडा दियो, जसले जे गर्यो छोडिदिने, समयले माफ दिने,
के गर्ने चाहिँ छोडिदिने त्यसलाई? माफ गर्ने कि वास्ता नगर्ने कि?
सकेसम्म वास्ता गर्ने, माया गर्ने, प्रेम गर्ने, उसले गरेको भन्दा बेटर गर्ने, सकिएन भने उसलाई वास्ता नगर्ने। समयले सबै कुरा देखाउँछ, समय एकदम बलियो छ।
ए, अनि त्यो तपाईँको त्यस्तो यस्तो हुन्छ नि, मान्छेको दिमागमा चाहिँ दुईवटा मान्छे बार बार आउँछ अरे के। एउटा तपाईँलाई जसले धेरै माया गर्छ नि त्यो मान्छे दिमागमा नाम आइरहेको हुन्छ होइन, अनि अर्को तपाईँलाई जसले घृणा गर्छ नि त्यसको नाम तपाईँको दिमागमा आइरहेको छ कि।
एकदम एकदम हो त्यो।
अनि कसरी बिर्स्न सक्नुहुन्छ त?
अब बिर्सिन सकेको भन्न मिल्दैन।
मतलब त्यो बाटो नहिँड्ने,
त्यही हो, जसले मलाई जे दियो त्यसलाई त्यसको दोबर दिनुहोस्, माया दिनेलाई माया दोबर दिनुहोस्, घृणा अपमान र यो दुःख दिनेलाई दुःख पनि डबल दिनुहोस् भगवान् भन्छु, त्योभन्दा केही भन्दैन।
खाली याद नराख्नुहोस् भगवान्लाई।
उसलाई मैले यसलाई यति दुःख दिएर यहाँ पुगेँ भन्ने नहोस् कि मैले त्यसलाई दुःख दिएको थिएँ त्यही भएर मलाई यस्तो भयो भन्ने होस् कि, त्यस्तो लाग्छ। अहिलेसम्म त्यही बाटो हिँडेको छु।
ए।
अनि जब म पीडा हुन्छ, मलाई टेन्सन दुःख हुन्छ, म मेरो परिवार माइती मावली कसैसँग सेयर गर्दिनँ।
अनि तपाईँ यति हाँसिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ, अनि चाहिँ सबैलाई बोलाइराख्नुहुन्छ, अनि सहयोगी पनि हुनुहुन्छ, अनि तपाईँलाई पनि टेन्सन हुन्छ त?
मान्छे हो नि त, म भित्र पनि मन छ, म भित्र पनि आत्मा छ होइन। त्यो त हरेक मान्छेमा हुन्छ के, पीडा दुःख यस्तो कुराहरू हुन्छ, तर अब त्यसलाई कहाँ राख्ने भन्ने कुरा हुन्छ।
हो? ए।
देखाएर सफल भइएन भने लुकाएर भए पनि सफल हुनु पर्यो,
ए, जसरी पनि सफल हुने हो,
सफल हुनु पर्यो नि। यस्तो दुःख गरेर 84 लाख जुनी पार गरेर मान्छे भइयाछ, त्यो पनि प्रकृतिको सबभन्दा राम्रो रूप छोरी मान्छे भइयाछ होइन, एकदम राम्रो, एकदम लक्षण।
मान्छे भैया।
हामीलाई त भगवान्ले एकदमै सोचेर बनाएको हो नि त।
हो,
आमा भइयो, बाफ्रे, त्यो जस्तो ठुलो केही छ? छैन।
कस्तो राम्रो विचार तपाईँको,
त्यो हुन पाउनु नै ठुलो भाग्य हो कि। एकदम एकदम गर्व गर्छु एकदम।
आफूलाई त्यसै सोच्नुहुन्छ। ए,
उद्देश्य नै के छ, मलाई जन्म दिने मेरा दुई बुवा आमा र मैले जन्माएका दुई सन्तानलाई मेरो कारणले कुनै दिन पनि तेरो आमा तेरो छोरी नि भनेर चित्त दुखाउने, आँखाबाट आँसु झर्ने, मन गाँठो पार्नुपर्ने, भक्कानिनु पर्ने दिन कहिले नआओस्। त्योभन्दा मलाई केही चाहिएन मेरो कारणले, बस।
तपाईँको कारणले, तपाईँको कारणले। ए।
त्योभन्दा अरू जसलाई जेसुकै होस् सकभर दुःख दिन्न। यदि दुःख दिइहालेछु भने नि मनैदेखि माफी माग्छु। म एकैछिनमा रियलाइज गर्छु, हजुरसँग मैले गल्ती गरेँ भने म हजुरकै अगाडि मैले हजुरलाई यस्तो भनेर यस्तो गरेर गल्ती भयो नि इन्द्र सर सरी ल भन्छु।
तुरुन्तै।
मसँग त्यो क्षमता छ, गर्छु पनि, गरे पनि छु।
त्यो धेरै राम्रो क्षमता नि त। त्यो त अद्भुत क्षमता हो नि।
त्यस्तो अद्भुत नभनौँ, बुवा आमाले जन्माएर हात खुट्टा भएका शरीर हरेक चिजलाई ती माया गरेर यहाँ पुऱ्याएर यस्तो राम्रो गुण बनाएर यति भइसकेर एउटा मान्छेको जुनीमा पाउनुपर्ने हरेक लेभल पाइसकेर आमा भएर आमाको पनि अब त्यो पार भइसक्यो कि बच्चा सन्तान हुर्किसकेको अवस्थामा पनि यति बुझिएन भने म मान्छे हो, म छोरी मान्छे हो, मेरो जिन्दगी भनेर मैले घमण्ड गर्नु त बेकार छ नि, होइन र? सधैँ म अरूलाई दुःखै दिइरहने, सधैँ अरूकै खोसिरहने, अरूलाई नै खुट्टा तानिरहने, अरूसँगै टक्कर गरिरहने भए म मान्छे भएको के काम लाग्यो त, होइन र?
तपाईँको कुराले चाहिँ त बडो रमाइलो लाग्यो। यसरी सोच्नुहुन्छ भनेपछि तपाईँको बिजनेस त
रियल लाइफमै मैले यही गरेको छु, कुनै दिन हजुरले देख्न पाउनुहुनेछ।
हो,
एकदमै।
यी भोगेकै कुरा हुन्।
एकदम। मैले मेरो कारणले कसैलाई दुःख हुन्छ भने म त्योलाई कोही मान्छे चाहिँ बरु म त्यो कुवामा छिर्ने, त्यसलाई कुवाबाट तानेर बाहिर निकालिदिने, म त्यो कुवामा छिर्ने, छिरेको छु। कुनै दिन हजुरले देख्न पाउनुहुनेछ,
त्यतिसम्म त्याग गर्नुभयो।
गरेको छु।
ए।
अनि एउटा कुरा के हुँदो रहेछ भने यो जितेको सम्बन्ध आमा बुवा खुट्टा ठटाएर आमालाई सक्दिनँ म भनेको भरमा जे जितिन्छ, हारेको सम्बन्ध सन्तानसँग यति धेरै कुरामा चुकिँदो रहेछ कि अब त्यो सन्तानले बोलेपछि नाइ भन्नै आउँदैन।
भन्न मिल्दैन।
त्यहाँमाथि झन् आमा मिल्छ, कुट्न मिल्छ, छोड्न मिल्छ, तर आमा हो नि त सक्दिनँ। उसले भनेको चिजलाई झुकेर म्याउँ परेर सहनै पर्यो, किनभने सन्तान खुसी हुन्छ भने उसलाई गरिदिनु परेन, म आमा हो नि त, बस त्यसको लागि हरेक कुरा झुक्नै पर्यो होइन। त्यो हो रहेछ कि पढिन्थ्यो, जितेको सम्बन्ध आमा बुवा भन्दा हारेको सम्बन्धले बोलेका चिजहरू चाहिँ पुऱ्याइदिनै पर्छ भनेर पढेको थियो, हो रहेछ।
यो छोराछोरीसँग चाहिँ हारेको सम्बन्ध हुन्छ, बुवा आमासँग जितेको सम्बन्ध हुन्छ।
खुट्टा ठटाएर सक्दिनँ म आज खान्न भनेर ढोका थुनेर सुते पनि आमाले आमा नानी बाबु आऊ न खाऊ यति खाइदेऊ भन्नुहुन्छ। छोरछोरीले भन्छ नि त, एक दिन रिसायो भने त्यो बुढीमाउ रिसाएर गयो नि के मतलब मलाई छोडिदियो भन्छ।
त्यो चिज चाहिँ आमा भएपछि मात्रै थाहा भयो,
सन्तान हुर्केपछि थाहा भयो।
हुर्केपछि आफूले।
सन्तान नहुर्किन्जेल गाली गरे हुन्थ्यो, थर्काए हुन्थ्यो, रोइदिए हुन्थ्यो, तर सन्तान हुर्केपछि रोएर पनि जित्न नसकिने कि किन रोको भन्ने उल्टो उही थर्काउने, के भयो हजुरलाई किन यस्तो भन्ने। सन्तान हुर्केपछि हरेक कुराहरूमा हार्नु पर्दो रहेछ, कुनै एउटा सर्टन टाइम हो।
त्यो सबैको हो, तपाईँको मात्रै होइन, यो कमन कुरा हो।
एकदमै सबैको हो, परिस्थितिले त्यो नदेखाएको हुनसक्छ। सबैभन्दा संसारमा सबभन्दा ठुलो भनेको परिस्थिति कस्तो आउँछ।
नै यस्तो हुँदो रहेछ कि तपाईँको चाहिँ हामी परिवार या बच्चा बच्चीप्रति बढी आश गर्छौँ कि होइन।
एकदम।
मैले योभन्दा अगाडि मनको डाक्टरसँग कुरा गरेको थिएँ कि उहाँले के भन्नुभयो भने हामी यो सबै जति पनि सोच्छौँ नि, यो सबै चाहिँ यो चिताको लागि, राम्रो बनाउनको लागि सोच्छौँ अरे कि।
हजुर।
यी सबै चिज चाहिँ बच्चा बच्चीसँग झुक्न पर्नेदेखि लिएर यी सबै चिजहरू यो चाहिँ आखिर राम्रो बनाउनको लागि हो अरे कि भनेर उहाँले भन्नुभयो। त्यो कुराले मलाई चाहिँ कता कता छोयो कि। अहिले तपाईँले चाहिँ अब हारेको सम्बन्ध भन्नुहुन्छ होइन?
हो नि त, हो त, त्यही होइन त, उहाँले भनेको र मैले भनेको बच्चासँग हारेर पनि त उसको चित्त बुझाउनको लागि नै हारियो होइन। बुवा आमासँग त रिसाइदिएर हिँडे पनि त फकाउन आउनुहुन्थ्यो नि, मै चाहिँ फकाउन जानुपर्छ, उसले फकाउँदैन। अनि उसलाई चित्त बुझाउनकै लागि नै यो गरियो नि त। एकदम योसम्म यतिखेरसम्म मैले बुझेको यही नै हो।
जिन्दगी भनेको
जिन्दगी एकदम कठिन हो,
कठिन छ, कठिन छ, तर हाँसेर जिउनुपर्छ।
एकदम रमाइलो पनि हो। जे जे पर्छ त्यसलाई स्वीकार्न सक्नु नै जिन्दगी हो। म सक्छु।
अनि लाइफमा चाहिँ पैसाको कति भ्यालु हुँदो रहेछ?
एकदम धेरै, एकदम धेरै।
धेरै
पैसा र पढाइ, तपाईँ नपढ्नु भयो भने पनि तपाईँको भ्यालु छैन।
पैसा। हो।
म एक दुई ठाउँमा पढेको छु, अरूबाट भन्दा मेरो आफ्नै ठुलो छोराबाट पढेको छु। माने मामु तिमीलाई, वाउ हो कि तिमी त, बस त्यो शब्दले मलाई कस्तो टच हुन्छ कि स्टिल तिमी, मैले पढेको थिएँ र त उसले मलाई भन्यो माने तिमी राति 9 बजी आउँछौ अनि घर आएर पकाएर खान्छौ।
ए हो
मेरो एकदम नराम्रो बानी छ, म जहाँबाट पुगे पनि मलाई आफ्नो किचनमा सिटी लगाएर खानुपर्छ अरे।
हो। अनि यस्तो पनि हुँदो रहेछ कि तपाईँको मेरो मात्रै होइन, सबैको कस्तो हुन्छ अरे भने जब सानो बच्चा हुन्छ नि, अनि बच्चा भइसकेपछि उसलाई आमा जतिको ठुलो कोही लाग्दैन होइन, आमा भएको उसलाई पुग्यो कि। त्यसै अलिकति चाहिँ हिँड्ने हुन्छ, अनि घरदेखि बाहिर जाने हुन्छ, अनि पसलसम्म पुग्ने हुन्छ, मिठाई किन्ने हुन्छ, खाने हुन्छ नि। अनि उसलाई चाहिँ के लाग्छ भने अब पैसा त बुवाले दिने भयो, पैसा दिने मान्छे, अनि बुवा जतिको ठुलो कोही लाग्दैन कि, पावरफुल।
पैसा दिने मान्छे, हजुर।
अनि जब 4-5 वर्षको हुन्छ त्यसपछि त्यहाँबाट साथीहरूसँग सङ्गत हुन्छ, यताउता हुन्छ। फेरि हामी चाहिँ अभिभावकले के गर्छ भने यो नगर बाबु, यो नगर नानी भन्छौँ कि हामीले। अनि उसलाई चाहिँ के लाग्छ अरे भने बाबुआमा भनेको चाहिँ त यो हरेक चिजमा चाहिँ अब्जेक्सन गर्ने, इन्टरफेयर गर्ने होइन, यिनीहरूले चाहिँ मेरो हरेक चाहिँ खुसीलाई रोकिरहेको जस्तो फिल गर्छ अरे होइन।
इन्टरफेयर त्यो बेला हुन्छ, 20 वर्षसम्मै हो
त्यसपछि अलिक ठुलो हुन्छ, अनि ठुलो भइसकेपछि तपाईँको चाहिँ प्रेममा पर्छ। केटाले चाहिँ केटी यो नै हो मेरो जिन्दगी, केटीले चाहिँ यो केटा भएपछि यो नै हो मेरो जिन्दगी सोध्छ अरे होइन। जबसम्म चाहिँ ऊ बाबुआमा बन्दैन नि तबसम्म बाबुआमाको अर्थ बुझ्दैन अरे कि।
तबसम्म बुझ्दैन। हुनसक्छ आफूले त्यो भोगेन, त्यो लभ पर्ने भन्ने थाहा भएन।
समस्या।
19 वर्ष 18 वर्ष कम्प्लिट हुँदा बिहा भयो, अब त्यो के थाहा भयो र? त्यो चाहिँ हो। यो 12-13 वर्षपछि 20 वर्षसम्म उसले केही बुझ्दैन, उसको बेलै त्यस्तो
हरेक चिज रोकिरहेको हुन्छौँ हामीले, रोक्दाखेरि चाहिँ उनले हामीलाई गलतै गरिरहेको जस्तो फिल हुन्छ कि, त मेरो उसको आफ्नो लागि होइन कि मेरो लागि गरिरहेको जस्तो हुन्छ कि।
हो। उसको लागि हामीले भनेको होइन कि हाम्रो लागि भने जस्तो गर्छ कि, भनेको उसको लागि हो नि त।
हो।
त्यो सिचुएसन आउँदो रहेछ बच्चाहरूमा। अब हजुरहरू पनि भोगेर आइस्यो, हामी पनि भोग्दैछौँ, हामी पनि त्यस्तै थियौँ होला कि, हाम्रो पो उमेरै नभई बिहा भए भएर हामीलाई थाहा भएन, हुनसक्छ होइन।
सबैको त्यस्तै जस्तो लाग्छ। हो।
यो परिस्थिति नै हो।
अनि पैसाको चाहिँ लाइफमा चाहिँ धेरै महत्त्व हुन्छ भन्ने कुरा गर्नुभयो।
छ।
अनि यो पैसाको बारेमा गलत सोचाइ हो या सही सोचाइ हो होइन, पैसा कमाउनको लागि जे पनि गर्ने नै, पैसा बचाउनु नि त बिमा गर्नुहोस् भन्दाखेरि चाहिँ नमान्ने, के भन्नुहुन्छ तपाईँले उनीहरूलाई?
जसले जे पनि गरेर कमाएका हुन्छन् उसलाई जोगाउनु पर्छ भन्ने नै हुँदैन। आज यता यसलाई ठगे आइहाल्यो, भोलि ऊ त्यसलाई ठग्छु आइहाल्छ, जता ठगेर पुगि नै हाल्छ जस्तो हुन्छ, उसले बचाउँदैन। जसले लिगली आफ्नो लोयालिटी, आफ्नो होइन काम कर्म जोगाएर काम गरेका हुन्छन्, उनले थोरै भए पनि जोगाउँ भन्दा हामीले भनेका कुराहरू बुझ्छन् होइन।
ए
जसले अर्काकैबाट लिएको छ, अर्काकै गरेर छ, जुन मेहनतै गराएको छैन उसलाई थाहा हुँदैन, त्यो पैसै भनिँदैन।
हो
हामी त पैसा भन्दैनौँ, त्यो त ठगेकै भयो नि पैसा भएर।
हो ठगे हो
तपाईँ हामीले गरेको मेहनत, हामी बिहानदेखि बेलुकासम्म एउटा बोलीको आधारमा कति दुःख गरेका हुन्छौँ, के बोल्दा हुन्छ होइन, स्टिल बाटै काट्नु पर्यो, ठाउँमै पुग्न पर्यो होइन, हरेक ठाउँमा दुःखै छ, दुःख नगरी पैसा आउँदैन।
हो
तर जसले दुःख गरेर कमाएका छन् तिनले थोरै भए पनि गर्नुहोस् न भन्दा अनकन गरे पनि थोरै सानो ठुलो गर्नुहुन्छ। जसले दुःख गरेर कमाउनु भएको छैन उहाँहरूले बुझ्नुहुन्न,
पैसा इजी आउँछ भन्ने लागिरहेको उहाँलाई।
पैसा चलिरहेछ किन गर्नु ए। एकजना मेरो नि कजन हुनुहुन्छ, के गर्नु पैसा, एकदम धेरै पैसा छ कि उसँग, यति धेरै पैसा छ कि हाम्रो यो ऊभरिमा एकदम धनी, उहाँको कति अरब त ब्याङ्कमै छ, तर उहाँ उसले कमाएको पनि हो या होइन, अब त्यस्तो पैतृक पनि थियो, यस्तो नमान्ने कि कहाँ हुन्छ, खाइदिन्छ, आफू त्यस्तो कुहियाएर आइरहेछ, पैसा कमाइले खाइदिन्छ भनेको कतिजना भएर पनि लगानी गर्न जान्नुहुन्न, कतिजना नभइकन इच्छा राख्नुहुन्छ, र कति मान्छेहरू चाहिँ जसरी जुन बाटोबाट त्यो आयो त्यसरी मलाई पुग्छ भन्नुहुन्छ, बुझ्नुहुन्न।
ए हो हो
यो समाजमा थरी थरीका मान्छेहरू हुनुहुन्छ, उहाँहरूको नेचर पनि त्यस्तै छ क्या, हुने नै हो।
हो
त्यसलाई मोटिभेट गरेर तपाईँ हामीले चाहिँ कुन वेबाट लग्यो भने हुन्छ त भनेर बिमाभित्र छिराउने हो कि कसरी गर्ने त भन्ने फकाउने हो कि के गर्ने, अब त्यसलाई उहाँले के खोज्नु भएको छ होइन, फाइदा देखाउने हो कि फकाउने हो कि उहाँलाई के गर्ने हो, त्यो त अब हामीले गर्ने डिल गर्ने तरिकामा भर पर्छ।
यो फकाइ फकाइ हो नै जो चाहिँ भविष्य सुरक्षित चाहन्छ, राम्रो चाहन्छ, अनि त्यसपछि गएर चाहिँ आर्थिक समस्या नहोस् भन्ने चाहन्छ, अनि परिवारलाई बढी माया गर्छ नि उसले बढी बिमा गर्छ होइन।
नहोस्, एकदम एकदम
परिवारलाई माया नगर्ने मान्छे त खासै बिमा बत्ती वास्ता गर्दैन होइन।
गर्दैन। आफैलाई माया गर्नेले नै हो ठुलो बिमा गर्ने त।
ए आफूले माया गर्नेले।
आफूले आफूलाई जसले माया गर्छ, फलानुले त गर्यो, म त्यसले 1 करोडको गर्दा म किन 1 करोड नगर्ने, 1 करोड 25 लाखको भर्नुहोस् ल भन्ने पनि छन्, किनभने उसले उसलाई माया गरे हो नि त होइन।
हो हो
किन रिक्स उसकै हो, कमाइ त बराबरी भए पनि अलिकति अगाडि जाउँ, माथि नै चढौँ, ठुलै हौँ भन्ने हाम्रो नेचरै हुन्छ होइन। त्यो तरिकाका पनि मान्छेहरू छन्। पैसा चाहिँ निडेड छ, तपाईँसँग पैसा छैन भने तपाईँलाई कसैले चिन्दैन, कसैले तपाईँलाई मान्छे नै भन्दैन।
पैसा छैन भने?
पैसा छैन भने होइन। तपाईँ आज इन्द्र सर नमस्ते भने मैले भने भोलि नै इन्द्र सर यही बाटो आउनुहुन्छ, म यो बाटो नहिँडौँ अर्को बाटो जाउँ, त्यस्तो पनि छ। त्यही भएर थोरै आफ्नो जिन्दगी चल्ने जति चाहिँ आफैसँग हुनु जरुरी रहेछ।
पैसा चाहिँ जरुरी छ,
धेरै थोरैको कुरा भएन, तपाईँ चल्न तपाईँ नै सक्षम हुनु पर्यो। तपाईँ सक्षम हुनुहुन्न भने नेभर, गाह्रो छ चल्न।
यी कुरा सम्झाउनुहुन्छ क्लाइन्टलाई?
सिचुएसन अनुसार।
तपाईँको आफ्नो बुझाइ हो यो?
मेरो आफ्नो बुझाइ हो।
हो, पैसा जरुरी छ। जस्तो तपाईँले यसरी बुझ्नुभयो त्यही भएर त बिमाको बारेमा बुझाउन सक्नुभयो नि त, होइन र?
मलाई अरूले दिएको 10,000ले मोबाइल खर्च चलाउनु थिएन कि मलाई आफूले कमाएको 10,000ले मेरो मन्थली खर्च चलाउनु थियो कि त्यस्तो।
अरूको दिएको 10,000ले मोबाइल खर्च चलाउनु छैन।
अब अरूले दिएको त 10,000ले मोबाइलले मात्र खर्च गरे पनि पुग्छ नि त, पुग्यो नि त, किनभने मलाई माया हुन्न नि त, त्यो दिएको हो होइन। तर मैले कमाएको त त्यो 10,000 त मैले त हरेक चिज, यो 10,000ले मेरो पेट्रोल खर्चदेखि लिएर मोबाइल खर्चदेखि लिएर मेरो लाउने मेरो महिनामा हरेक चिज, म लेडिज हो, मेरो हरेक चिजहरू प्रोभाइड भइरहेको हुन्छ होइन। त्यो चिजलाई त मैले आफूले आफूलाई निडेड गर्न सक्नु, जो निडेड चिजलाई प्रोभाइड गर्न सक्नु नै मेरो कमाइ हो।
मतलब त्यसलाई चाहिँ बजेटिङ गर्नुहुन्छ तपाईँले?
त्यसको लागि नै म अगाडि हिँड्नु परेन, पऱ्यो नि त होइन। उसले दिइहाल्छ 10,000 यो महिना भइगयो सुतेरै खाम, अब यो 10,000 यो महिना चाहिँ पुऱ्याउँ, अर्को महिनामा अर्को 20,000 कमाउँला भनेर त अर्को महिना त फेरि समय कहाँ गइसक्छ नि त। समयले मलाई कुर्दैन नि त, जब म जति दौडिन्छु त्यति नै समय अगाडि अगाडि मलाई लाने हो नि त। एकदम।
अनि बिमाको यसमा बिमा व्यवसायमा काम गर्दाखेरि हजुरले यसमा भविष्य देख्नु भएको राम्रो?
एकदम राम्रो छ। योभन्दा अगाडि 20-22 वर्षदेखिबाट 25 वर्ष अगाडिदेखिबाट बिमा समितिमै राष्ट्रिय बिमा संस्थामा लागि परेर काम गर्नुहुने अग्रजहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि कहिले पछाडि फर्केर हेर्नु परेन। जुन हामीले चिन्यौँ, म प्रभा ज्ञवालीको टिकटक हेरेर त्यो प्रभा ज्ञवाली म्यामको हरेक चिज मनपर्ने मलाई एकदमै। उहाँको टिकटक हेरेर म नेपाल लाइफ छोडेर एलआइसीभित्र आएको, जहाँ पनि उहाँ छाइरहने, एलआइसी नेपाल भनेपछि उहाँकै मात्र आइरहने त्यतिखेर। अनि ओहो, टिकटक त त्यतिखेर धेरै चलाइन्न थियो, फेसबुकतिरै आइरहन्थ्यो कि एलआइसी नेपालले प्रमोट गरे गरे गर्ने होइन। बाफ्रे, एउटा छोरी मान्छे भएर उहाँको नि त दुइटै छोरा त हो नि भन्ने जस्तो आउने कि, बाफ्रे बोली नै त हो। अनि मलाई यो बोल्ने पेसामा एकदम मन लागेको, एङ्करिङ गर्न मलाई एकदम मन थियो पनि। अनि मेरो दुईवटा, मेरो जेठाजु, मेरो ठुलो जेठाजुको छोरी अभिलाषा भन्ने नानी र साइलो जेठाजुको छोरी अनिता भन्ने नानीले चाहिँ एकदम सपोर्ट गर्ने कि काकी तपाईँको भोइस कस्तो राम्रो छ, तपाईँ एङ्कर गर्न जानु भन्ने कि। अनि उनीहरूको भनाइ नै तपाईँ कस्तो राम्री हुनुहुन्छ, तपाईँ कस्तो एक्टिभ हुनुहुन्छ काकी भन्ने कि, आफूलाई बोल्न कस्तो मनपर्ने, उनीहरूलाई मेरो बोली मनपर्ने। जसको कारणले गर्दा चाहिँ मलाई त्यतातिर लागौँ लागौँ फिल भएर म इन्सुरेन्सको ट्रेनिङमा सुन्न गएको नेपाल लाइफको। अनि पछि प्रभा ज्ञवाली म्यामलाई देखेर म एलआइसीमा यो चाहिँ एकदम राम्रो हो भन्ने आफ्नो दिमागले देखियो अनि छिरियो।
ए, प्रभाजी त राम्रो गर्नुभयो नि त।
प्रभा म्याम त मैले भनिनँ 23-24 वर्षदेखि जो चाहिँ आफ्नो वेमा हिँडिरहनु भएको छ, ब्याकअप हुनु परेको छैन भनेपछि हिँड्दै गरेको बाटो त सकभर काल्ला भए पनि खाल्डो भए पनि जे भए पनि म हिँड्न सक्नु पर्यो। अभियसली अगाडि गएपछि त पिचै छ नि त, आज उकालो छ भोलि ओह्रालो झर्नु पर्यो, फेरि खाल्डो आउँछ, फेरि कुलो आउँछ, त्यसपछि त्यो कुलो नागेपछि त होइन, एउटा कुलो नागेर पुल तरेपछि त अभियसली पनि पिचै छ, त्यो पिचसम्म पुग्नु छ।
अब होइन, पुग्नुहुन्छ हजुर, एकदम चाहिँ मेहनत गरेर राम्रो गर्नुभएको। अनि अब हामी संवादको अन्त्य अन्त्यमा छौँ है, मैले नसोधेको तपाईँलाई भन्न मन लागेको कुरा केही छ भन्नु न।
ठिक छ, हजुरले सम्झिनु भयो धेरै महिनादेखिबाट सरस्वती म्याम हजुरलाई म सम्झिन चाहन्छु भनिसकेको थियो, त्यसको लागि एकदमै मनैदेखि एकदम धन्यवाद पनि। अनि मन खुसी भएर आज चाहिँ इन्द्र सरसँग बस्ने नै भनेर आइयो होइन, धेरै महिना भएको थियो नि त हामी, अनि त्यसको लागि एकदम धन्यवाद। यहाँसम्म पुऱ्याइदिएर यति मलाई सक्षम बनाइदिनु हजुरै हो मेन कुरा होइन, अरूले मलाई सम्झिनुभन्दा पहिला हजुरले सम्झिस्यो, त्यसको लागि धन्यवाद। अनि त्यस्तो भनिहाल्ने खालको काम पनि गरेको छैन, त्यति धेरै सफल पनि होइन, हजुरहरूको नजर सफल हो, हजुरले देख्ने गर्दैछु।
होइन, गर्नुभयो राम्रो छ तपाईँको,
अहिलेसम्मलाई बिमामा लागेर।
नै तपाईँ एमडिआइडी भइसक्नु भएको छ, अनि क्लबमा चेयरम्यान क्लब भइसक्नु भएको छ, अनि निरन्तर 5 वर्षको पिरियडमा तपाईँको चाहिँ निरन्तर तपाईँको ग्रोथ छ।
हजुर
योभन्दा राम्रो के हुन्छ भन्नु त?
हुने हो, एउटा ठाउँमा पुग्छु भनेर हिँडेपछि अघि भने जस्तै बिचसम्म त पुग्नै पर्यो होइन।
हो हो।
त्यही भएर गर्दैछु, हजुरहरूको आशीर्वादले अगाडि पुग्न सक्छु भन्ने मनासै लिएको छु। अनि यति धेरै सपोर्ट गरेर यहाँसम्म होइन, मेरो बुवा ससुरा बुवा हुनुहुन्थ्यो जुन युग पुरुष, मैले युग पुरुष भन्छु, उहाँले मलाई यो ठाउँमा पुग्न यहाँसम्म यसरी म हिँड्न सक्ने बनाउने उहाँ नै हो।
ए
हरेक दिन एकदम हरेक दिन सक्सेस, जा काममा जा, आज काममा गइनस्, आज निस्किने बेला भएन तिम्रो भन्ने, जस्तो घरमा बसोस् नभन्ने उहाँले।
ससुरो बुवा। ए काम गरेर जाऊ भन्ने। अहिले हुनुहुन्छ नि उहाँ?
नै बितिस्यो, 1 वर्ष भयो।
ए
सपोर्ट गर्छिन्थ्यो भनेको हरेक ठाउँमा चाहिँ जा मम्मी चाहिँ काम एकदमै धेरै सम्झिने, परिवारभरिमा एकदम माया गर्ने कि धेरै उहाँको आशीर्वादले नै म अहिले पनि हरेक दिन आशीर्वाद उहाँकै छ कि मलाई।
ए अँ अँ ए
भगवान्लाई त्यो मन्दिर गएर भगवानै भन्दिनँ म त, टक्क बिहान उठ्छु, धन्यवाद बा तपाईँ जहाँ हुनुहुन्छ, मैले 14 वर्ष तपाईँलाई सकेँ नसकेँ जे गरेँ गरेँ, 21 वर्षको यो घरायसी जिन्दगीमा 14 वर्ष म तपाईँसँगै बसेँ, तपाईँको छत्रछायाले मलाई केही हुन दिएन, अब पनि तपाईँ माथि हुनुहुन्छ, जहाँ हुनुहुन्छ हेरिरहनुहुन्छ भन्छु।
हो अँ अँ
एकदमै मनदेखि आँसु झारेर प्रे गर्छु, एकदम खुसी हुन्छु,
ए जस चाहिँ आशीर्वाद चाहिँ ससुराको छ अब तपाईँलाई।
एकदमै मनले लाग्छ कि मलाई छ एकदम धेरै।
हो हो
मेरो दुईवटा सन्तानलाई सक्षम बनाइदिनुहोस् भन्छु।
हो। नै त सफल त भइसक्नुभयो, अब हुनुहुन्छ, अझ प्रयत्नशील हुनुहुन्छ यति।
धन्यवाद त्यही बुवालाई भन्छु कि म यहाँ पुगेँ, तपाईँबाट आइपुगेँ होइन, उहाँले देख्न पाउनु भएन।
हो।
हरेक प्रोग्राममा जान्थेँ अनि आउँथेँ, अनि बा हेर्नु त मैले यस्तो जितेर आएँ भन्थेँ, अनि पढ्नुहुन्थ्यो, फोटो देखाउँथेँ, अनि त्यो भिडियो देखाउँथेँ, अनि लौ जाति भएछ।
अँ अँ अँ
एकदम सम्झिन्छु त्यो बिर्सिन नसकेको सम्बन्ध एकदम।
ए हो। नै यस्तो हुन्छ जिन्दगीमा चाहिँ अगाडि बढाउने प्रेरणा दिने कोही न कोही त हुन्छ नि त, होइन?
चाहिँ बुवा ससुरा बुवा हुनुहुन्थ्यो,
हो। हजुर, मेरो निम्तालाई स्वीकार गरेर आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरलाई चाहिँ एउटा गिफ्ट भाउचर छ, फिल्ली क्याफे नेपाल, यो चाहिँ हजुरले एउटा गिफ्ट भाउचर छ।
एकदम मिठो रमाइलो। मैले Thank you.
यसको चाहिँ ब्रान्चहरू लाजिमपाट, लभिङ मल, ठमेल र बौद्धमा छ।
हजुर,
त्यहाँ गएर चाहिँ मिठो मिठो स्वादिष्ट चाहिँ भोजन गर्नुहोला।
okay, thank you,
यो चाहिँ Dubai base franchise हो, नयाँ टेस्ट एकदमै है।
thank you so much sir, thank you, thank you.
हस्, ल ल ल। आदरणीय दर्शकवृन्द, आज हिम्मतका कुरामा एलआइसी नेपालको सफल अभिकर्ता सरस्वती गौतमजीसँग संवाद गऱ्यौँ। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यसै गरी माया गरिदिनु होला। अन्त्यसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।